म त भन्छु दुर्गाजी एकदम तपाईँ के अरे मजासँग बस्नुहोस्, तपाईँ एकदम हिम्मत नहार्नुहोस्, किनकि तपाईँमा जुन जोस जागर र एउटा तपाईँ भुइँ मान्छेको जुन कुरा उठाउनुहुन्छ, जुन के अरे आम जनताको पक्षमा बोल्नुहुन्छ, जन के अरे जन बोली बोल्नुहुन्छ होइन, त्यो एकदम सही राम्रो हो, त्यो गर्नुपर्छ। त्यो आम यहाँको पोलिटिसियन र नेता र सरकारले गर्नुपर्ने नगरेर अब दुर्गाजीले उठाइराखेको कुरामा झन् दमन गर्नु यो सरासर एकदम गलत कुरो हो, नगर्नुहोस्। के अरे दुर्गाजी हिम्मत नहार्नुहोस्, केही छैन, तपाईँ 3 कि 4 चोटि पढिसक्नुभएछ, अझै पढ्नुहोस्। यो पढेपछि जति परेसानी हुन्छ होइन, अनि तपाईँको कहानी बन्छ, परेसानी भएन भने त कहानी बन्दैन हो। त्यो कहानी बनेपछि भोलि तपाईँ यो देशको राष्ट्रको एउटा राम्रो बन्न सक्नुहुन्छ भने म अनुमान गरिराखेको छु। तानाशाह भए पनि के फरक पर्दैन, एकदम पागल भए पनि के फरक, दुर्गा त कतिचोटि भनिसकेको छ म पागल हुँ होइन, म देश बनाउन पागल हुँ, म आम जनताको भुइँ मान्छेको लागि म पागलै हुँ हो। त्यस्तो पागलपन गरेर पनि देश बनायो भने त्यो राम्रो हो नि। हाम्रो महावीर पुन पनि भनिराख्नु भएछ म त कवारी मन्त्री हुँ होइन, देश बनाउनु म पनि पागलै हुँ भन्नुहुन्छ, त्यो त राम्रो हो, त्यो भन्नुपर्छ। तर देश बनाउन सक्नुपर्छ, आम जनताको मुक्तिको लागि कुरा उठाउनुपर्छ, गर्नुपर्छ, त्यो नै सबभन्दा ठुलो कुरो। आन्दोलनमा क्रान्तिमा त कहाँ पूजापाठ हुन्छ र भोज भतेर हुन्छ, त्यहाँ त खुनको लेनदेन हुन्छ, रगतको लेनदेन हुन्छ होइन, ज्यान र मृत्युको ऊ हुन्छ हो। त्यो भयो, त्यो आधारमा त्यो रूप लियो र त्यहाँसम्म पुग्यो। मधेसवादीहरू जुन तपाईँ हराउनु भन्नुभयो नि, उनीहरूको आफ्नै कर्तुतले होइन, आफ्नै मतलब चरित्रले, आफ्नै कर्तव्यले, आफ्नै औकातले उनीहरूको यो उसमा भर्खालोमा परेको छ। किनकि अहिलेको युवाहरू होइन, युवाहरूमा जुन क्रेज छ, युवाहरूमा जुन जोस जागर हुन्छ, युवाहरूमा जुन क्रिएटिभ माइन्ड हुन्छ होइन, त्यसको अनुसार उनीहरू गर्न सकेन। उनीहरू खालि मधेसको नाममा मधेसलाई लुट्ने, मधेसको नाममा भोट लिने, मधेसको नाममा राजनीति गर्ने, मधेसको नाममा आफू सत्तामा जाने र बार्गेनिङ गर्ने होइन, र आफ्नो स्वार्थको लागि मात्र गर्ने, मधेसको लागि कुनै उनी गर्ने। मधेसबाट राजनीति गर्नुभयो तर मधेसको लागि गर्नुभएन। जुन टिनेजर हो, जुन युवा एकदम ऊ छ, अहिले जेन्जीमा ऊ मिल्ने खालको तिनीहरू जाँदैन, त्योभन्दा अलिक माथिल्लो युवाहरू होइन गइराखेछ। अब एडल्टहरू भन्नुहोस् न, त्योहरू गइराखेछ। अब त्यस्तोहरू जान्छ। तपाईँ जुन भन्नुभयो नि तराईमा भन्नुहोस्, म त एकदम हेर्छु, अरू पहाडको मलाई त्यति थाहा भएन, तराईमा त एकदम क्लियर उ छ नि होइन। तपाईँ 3 लिटर दिएपछि यार उसको कति दिन चल्छ नि त्यो पेट्रोल होइन, ठ्याक्क ऊ हुन्छ, मासु भात खान पाइन्छ, अलिकति हाई हुन्छ, रोमान्टिक हुन्छ, त्यो चार्मिङ हुन्छ, त्यो आधारमा पनि जान्छ मान्छे कि के नै हुन्छ र पार्टी के गरिदिन्छ, कुनै नेताले हामीलाई उ गर्ने होइन, त्यो आधारमा उनीहरू गर्न उ गरेछ र त्यसैलाई उनीहरू एकदम क्यास गरेर त्यो युज गरेछ।
डाक्टर ललन चौधरी सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम
कहिले आइपुग्नु भयो काठमाडौँ?
अस्ति आएँ।
कस्तो छ सर अब जेनजी मोमेन्ट पछाडिको गाउँघरको अवस्था कस्तो छ?
होइन, मान्छेमा त एकदम उत्साह त बढेछ होइन, एउटा राजनीतिक जागरण आएछ, अब के हुन्छ, के गर्नुपर्छ मान्छेहरूमा पनि एकदम आम जनतामा भन्नुहोस् न होइन, जेनजी जुन एउटा क्यारिस्मेटिक चेन्ज ल्यायो नि, त्यसबाट के आश गरेछ। यो एकदम के अरे मसिहात्मक आन्दोलन मुभमेन्ट जस्तो आयो होइन। अब मसिहात्मक मुभमेन्टमा त केही न केही आउनुपर्ने हो, तर के भयो कि अब एकदम नेगेटिभ आयो नि, यो जेनजी मुभमेन्टलाई नै हाइज्याक गरिदियो होइन, त्यो अलिक नराम्रो पक्ष हो, दुःखद पक्ष हो। अब जेनजीको जुन रापताप थियो त्यो आधारमा परिवर्तन, चेन्ज र होइन अनुभूति भएको भए त्यो राम्रो हुन्थ्यो देशको लागि, आम जनताको लागि। त्यो नहुनु एउटा दुःखद पक्ष हो। त्यसमा मान्छेहरू गरिरहेको छ, तर आश गरेछ कि भएन भने त जेनजी 2 पनि हुनसक्छ होइन, भोलि जेनजी 2 आएपछि त जे पनि हुनसक्छ र त्यो सही मार्ग अपनाउन सकिन्छ।
परिवर्तन केही पाउनुभयो त? खै हामीले त यसो यताउता जाँदाखेरि होइन, शिक्षामा, स्वास्थ्यमा, ब्युरोक्रेसीमा होइन, काहीँ कतै पनि परिवर्तनको महसुसै गरेनौँ नि सर।
होइन, त्यही त मैले भने नि, त्यो त भएन होइन, जुन आश थियो होइन, जुन तरिकाले भयो होइन, त्यो हुन सकेन। त्यसको रिजल्ट जुन आउनुपर्ने हो, त्यसको आउटपुट आउनुपर्ने हो, त्यो आएन होइन। त्यो एउटा दुःखद पक्ष हो, त्यो आउनुपर्ने हो, किनकि दुनियाँको हरेक उसमा जहाँ रिभोल्युसन हुन्छ, मुभमेन्ट हुन्छ, त्यसबाट केही न केही उपलब्धि हुन्छ, तर यहाँ भएन होइन। त्यो एउटा दुःखद पक्ष हो, किनकि एउटा खालि के भयो, सत्ताको मात्र ऊ भयो होइन, अर्को फेस आयो, त्यो पर्सनालिटी आयो, त्यो पर्सनालिटी आएर त मात्र हुँदैन हो। यहाँ त एकदम ड्रास्टिक चेन्ज हुनुपर्ने थियो, यत्रो मतलब एकदम के अरे ड्रास्टिक मुभमेन्टबाट यस्तो मतलब एकदम तरिकाबाट जुन चेन्ज आयो, यसबाट त एकदम चेन्ज हुनुपर्ने हो, तर त्यो नआउनु यो दुःखद पक्ष हो।
होइन, हावा हुन्डरी आउँदाखेरि परिवर्तन जस्तो देखिन्छ, तर सबै उजाड मात्रै पार्दो रहेछ कि।
हजुर होइन, त्यो त हो, त्यो हावाहुरी त्यो एउटा नेचुरल उयो फेनोमेना हो। तर यो जुन मान्छेको त्यतिकै त हुँदैन होइन, यो त मानवको ऊबाट आउँछ, मानवको जुन राप र तापबाट उभारबाट आउँछ, त्यसले केही न केही चेन्ज त हुन्छ। तर त्यो भएन, त्यो एउटा अलिकति एकदम कमजोर पक्ष हो।
अब यो आन्दोलनबाट सबैभन्दा बेसी धक्का कसरी लाग्यो भने त मधेसवादी दलहरूलाई लाग्यो कि जस्तो पनि पो देखिन्छ।
एकदम त्यो सही हो।
रासोपालाई पनि लागेको छ होइन, मधेसवादी दलहरू त कर्नरमा परे त कहाँ हराएछ?
एकदम हराउन हराए छैन। मधेसवादीहरू जुन तपाईँ हराउनु भन्नुभयो नि, उनीहरूको आफ्नै कर्तुतले होइन, आफ्नै मतलब चरित्रले, आफ्नै कर्तव्यले, आफ्नै औकातले उनीहरूको यो उसमा भर्खालोमा परेको छ। किनकि अहिलेको युवाहरू होइन, युवाहरूमा जुन क्रेज छ, युवाहरूमा जुन जोस जागर हुन्छ, युवाहरूमा जुन क्रिएटिभ माइन्ड हुन्छ होइन, त्यसको अनुसार उनीहरू गर्न सकेन। उनीहरू खालि मधेसको नाममा मधेसलाई लुट्ने, मधेसको नाममा भोट लिने, मधेसको नाममा राजनीति गर्ने, मधेसको नाममा आफू सत्तामा जाने र बार्गेनिङ गर्ने होइन, र आफ्नो स्वार्थको लागि मात्र गर्ने, मधेसको लागि कुनै उनी गर्ने। मधेसबाट राजनीति गर्नुभयो तर मधेसको लागि गर्नु भएन।
मधेसी दलको हातबाट मधेस अब छुट्टिन लाग्यो।
हो, अब एकदम हो, मधेसको जुन जेन्जीहरू छ नि, युवाहरू जसमा जोस जागर छ, उमङ्ग होस हौसला छ, उसले लिड गर्छ। अब त्यहाँ पनि नयाँ फेस आउँछ।
अनि के मधेसमा त फेरि मुख्यमन्त्रीको शपथ पनि उहाँ होटलमा जङ्गलको बिचको रिसोर्टमा पो गराउँदो रहेछ नि सर, के हो?
होइन, यहाँ त यस्तो छ जहाँ राजनीतिक के अरे सुशासन छैन, कुशासन छ होइन। अब यो त यस्तै हो नि, जहाँ राजनीतिकमा विकृति छ, राजनीतिक चरित्रलाई नै बिगारेको छ, राजनीतिक नेतृत्व नै मतलब भर उसमा जान्छ, अनि यस्तै हुन्छ कि यस्तै मतलब गलत गलत काम गर्छ, बेढङ्गा काम गर्छ। हो, त्यसैको नतिजा त्यो हो। किनकि सही काम सही तरिकाबाट गर्नुपर्ने हो, ठिक छ, गलत होइन, सही काम गलत तरिकाबाट गर्नु ऊ भयो, यहाँ त होइन गलत काम गलत तरिकाबाट भयो। हो, यो सबभन्दा एकदम दुर्भाग्य हो
अब यसले गर्दा त सङ्घीयतामाथि नै प्रश्न उठ्न थाल्यो।
एकदम। ए
यसै त तपाईँको जेनजी मुभमेन्टमा चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भन्ने आवाज उठाउँदैछन्।
होइन,
अब उता मधेसवादी दलहरू सङ्घीयता खारेज गरे हामी मधेसमा आगो बाल्छौँ भन्छन् होइन।
हजुर, मधेस टुक्रियाउँछ भनेर त भनिसकेछ।
अब यसले त अब यस्तो प्रकरणले गर्दा त सङ्घीयता विरोधीहरूलाई झन् मल पुग्ने भयो, जलमल पुग्ने भयो भन्छ कि।
होइन, त्यो हो, त्यही त मैले भने उनीहरूको आफ्नै कर्तुत जुन छ नि, आफ्नै कला कौशल, आफ्नै नियत, आफ्नै हैसियत, औकातबाट उनीहरू बिग्रेछ कि। किनकि उनीहरूले जुन गर्नुपर्ने हो, अब मधेस एउटा मधेस प्रदेश छ होइन, मधेस प्रदेशको पोलिटिक्स कम्तामा म्यानेज त राम्रो गर्नु पर्थ्यो नि, सही तरिकाबाट जानु पर्थ्यो, सिस्टममा जानु पर्थ्यो होइन, डेमोक्रेटिक नर्म अनुसार जानु पर्थ्यो, त्यो त भएन होइन। त्यो पोलिसी अनुसार जानु पर्थ्यो, संविधानको तह अनुसार जानु पर्थ्यो, त्यो गएन होइन। त्यहाँ पनि उनीहरू भद्रगोल गरेछ, त्यहाँ पनि अहङ्कारको ऊबाट होइन, राजनीतिक पावरको ऊबाट जे पनि गर्न सकिन्छ, त्यसैको नतिजा हो नि होइन। जब संविधानमा उल्लेख छ कि बहुमत के अरे त्यो त्यस्तो परिस्थिति आयो भने जो सबभन्दा ठुलो पार्टी हो उसले गभर्मेन्ट फर्म गर्छ होइन, गभर्मेन्ट निर्माण गर्छ, त्यो आधारमा जानु पर्थ्यो, त्यतिसम्म नगर्नु होइन। फेरि यस्तो छ युवराजजी, अब हेर्नुहोस् त्यहाँको राज्यपाल होइन, राज्यपालले पनि त बुझिदिनुपर्छ, राज्यपाल पनि कस्तो रहेछ होइन, उसले त कम्तामा त्यो संविधान अनुसार, विधान अनुसार, नियम कानुन विधि पद्धति अनुसार जानुपर्ने हो। उसले पनि कहाँ रिसोर्टमा गएर होइन, क्याफेमा गएर शपथ गराउनुहुन्छ, यो सबभन्दा विडम्बना हो कि। अब यो चरित्र जुन छ नि, यो क्यारेक्टर छ नि, यो राजनीतिकमा जुन बिचौलियापन छ नि, यो सबभन्दा एकदम दुर्भाग्य हो। अब यस्तो गरिन्छ उनीहरू।
अब सीके राउत समय यही हो, अब हामी स्वतन्त्र मधेसको, स्वायत्त मधेसको एजेन्डा उठाउनुपर्छ भन्छन् होइन। अब के हो यो स्वायत्त मधेस भनेको? मधेस टुक्राउने एजेन्डा हो, देश टुक्राउने एजेन्डा हो पनि भन्दैछन् फेरि यताका मान्छे होइन, त्यताका मान्छे चाहिँ के भन्छन् सर?
होइन, भन्न त भनिन्छ, ठिकै छ। उताको मान्छे तपाईँ एकदम सही कुरा उठाउनुभयो, म त तराईबाट बिलोङ गर्ने मान्छे होइन। तराईमा के छ कि हजुर एकदम स्योर हो, तर जुन सीके राउतले उठाउनु भयो त्यसको दुई पाटो हुन्छ होइन।
तपाईँकै प्रदेश भएर अहिले जोडेको कि मैले।
उसले के अरे मधेस टुक्रियाउँछु होइन, अर्कै ऊ बनाउँछु, त्यो त सुरुदेखि नै त्यही नेरेटिभ लिएर आउनुभयो होइन। तर हो बनाउने मधेस एक मधेस एक देश भन्थ्यो होइन।
ए मधेस अर्कै देश बनाउने।
अब त्यो त भएन उसको होइन। अलिक दिन जेलमा बस्नुभयो, फेरि छोडेर सेफ ल्यान्डमा आउनुभयो, अनि एक्सेप्ट गर्नुभयो, आउनुभयो विधि पद्धति यो संविधान मानेर होइन। जब आउनुभयो अनि ठिक छ उ गर्नुभयो, तर यो एउटा पाटो हो। तर जुन संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएछ, यो सङ्घले होइन, सरकारले, स्टेटले त दिनुपर्ने हो नि, केन्द्रले दिनुपर्ने हो। सहीमा प्रदेशलाई अहिले कुनै उ दिए छैन, न प्रदेशको पुलिस छ होइन, न उसको सिपाही छ, न सेना छ, न प्रदेशको कुनै ऊ छ, न ल बनाउन सकिराखेको छ।
त्यतिकै केन्द्रबाट हरेक चिज गरिन्छ। एउटा सचिव त्यहाँ हुन्छ होइन, एउटा एसपी कहीँ उ गर्नु छ भने केन्द्रकै मुख ताक्नुपर्छ। अनि यस्तो स्थिति छ भने अनि कहाँ त्यो प्रदेशको ऊ हुन्छ। त्यही भएर उनीहरू उ गरिराखेको छ कि प्रदेशलाई ठिक छ बनाउनु भएछ, अधिकार दिनुपर्छ नि, उसले पोलिसी बनाउन सक्नुपर्छ, उसले के अरे आफ्नो पुलिस बनाउन सक्नुपर्छ, आफ्नो के अरे सचिव हरेक चिज कर्मचारी अधिकारीहरू उ गर्न सक्नुपर्छ। त्यो त छैन, त्यो अधिकारै दिइराखेको छैन। त्यो अधिकार नदिनु त एकदम ऊ हो। त्यो अधिकार दिएर हरेक चिज दिएर ल ठिक छ तपाईँ काम गर्नुहोस् राम्रोसँग गरेपछि कहाँ उ गर्छ। सीके राउतको ऊ नै हुने थिएन, किनकि सीके राउत जुन भन्नुभएछ त्यसमा मान्छे त्यो बहकाउमा जानेवाला छैन। तराईको मान्छे कुनै हालतमा तराईलाई टुक्रियाएर अलग बनाउने पक्षमा छैन होइन। हो, स्वराज हुनुपर्छ मधेसको जुन छ हरेक प्रदेशको होइन, के अरे शासन सत्तामा आफ्नो हक अधिकारको लागि उसको स्वायत्त एकदम ऊ हुनुपर्छ, उसले गर्न सक्नुपर्छ, त्यो अधिकार दिनुपर्छ होइन। तर नदिनु यो विडम्बना हो, नदिनु अनि टुक्रियाएपछि भन्नेपछि अलिक डराउनु त्यो पनि एकदम मलाई
भनेपछि सीके राउतले अधिकार मागे हो, देश मागे होइन?
हो अधिकार हो, उसको अधिकार माग्नु एकदम जायज हो होइन। तर टुक्रियाउने जुन मनसायले यदि गरेछ भने हामी नै विरोध गर्छौँ उसको। कहाँ हामी मान्छौँ नेपाललाई टुक्र्याउने उसको हिम्मत हो र उसको कुनै ऊ त छैन। हामी पनि नेपाली हौ नि, हामी पनि तराईसँग उ गरिराखेको छौँ, हामी त त्यहाँ झन्डै ठाने हो होइन, हामी त मूलवासी हो थारूहरू। अनि थारूहरू देश टुक्र्याउने का कुरा गर्छ र त्यसलाई समर्थन गर्छ, हामी त फर्स्ट एकदम विरोध गर्छौँ होइन। त्यो आधारमा सीके राउतको ऊ हो, तर जुन अधिकारको लागि माग गरिराखेको छ र आफ्नो हैसियत खोजिराखेको छ हो त्यो दिनुपर्छ, त्यो केन्द्रले बुझ्नुपर्छ, स्टेटले गर्नुपर्छ र त्यसको लागि के जोहो गर्नुपर्छ, के विधि पद्धति नियम बनाउनुपर्छ, त्यो बनाएर तुरन्त दिनुपर्छ। अनि कहाँ कसले उठाउँछ हो, नउठाएपछि अधिकार दिनुहुन्न, उसको मान सम्मान गर्नुहुन्न, अनि देश टुक्र्याउने कि जे पनि गर्न सकिन्छ।
मधेसमा पनि एमाले हाबी नै होला होइन अहिले त? अस्ति कतिको भयो प्रदर्शन? अब यो जेनजी आन्दोलन पछाडि अरू नयाँ दल आउलान्, नयाँ दल आउलान् भनेको नयाँभन्दा त पुरानोकै चाहिँ हाबी झन् बढेर गएको जस्तो देखियो।
एकदम हजुर होइन, यस्तो छ सर, चमक धमक जुन हुन्छ नि, जो बोल्छ उसको पिठो पनि बिक्छ भन्छ नि हामी, तपाईँ हामी सुनेकै हो होइन। त्यस्तै हो कि अब उसँग त जे पनि छ होइन, एमालेसँग पैसा छ, हरेक चिज छ, पावर छ, हरेक चिज उ गरेर गर्छ, कार्यकर्ता पुरानो उहरू छ। तर एउटा कुरा तपाईँ हेरिसक्नुभएछ, 3 लिटर पेट्रोल होइन र मासु भात। अब 3 लिटर पेट्रोल र मासु भात दिएपछि जो पनि गइहाल्छ हो। त्यस
3 लिटर पेट्रोल र मासु भातमा फेरि जनताले आफ्नो भविष्य बेच्ने त भनेको छ।
होइन, के गर्ने यार, अहिले त यस्तो स्थिति छ कि मान्छेमा, यङहरूमा, युवाहरूमा। तर हेर्नुहोस् युवाहरू त्यति खास उ छैन, अलिकति एजेड होइन, ऊ फ्याक्टरले पनि ऊ दिइराखेको छ होइन। जुन टिनेजर हो, जुन युवा एकदम ऊ छ अहिले जेन्जीमा ऊ मिल्ने खालको, तिनीहरू जाँदैन, त्योभन्दा अलिक माथिल्लो युवाहरू होइन गइराखेको छ। अब एडल्टहरू भन्नुहोस् न, त्योहरू गइराखेको छ। अब त्यस्तोहरू जान्छ। तपाईँ जुन भन्नुभयो नि तराईमा भन्नुहोस्, म त एकदम हेर्छु, अरू पहाडको मलाई त्यति थाहा भएन, तराईमा त एकदम क्लियर उ छ नि होइन। तपाईँ 3 लिटर दिएपछि यार उसको कति दिन चल्छ नि त्यो पेट्रोल होइन, ठ्याक्क ऊ हुन्छ, मासु भात खान पाइन्छ, अलिकति हाई हुन्छ, रोमान्टिक हुन्छ, त्यो चार्मिङ ऊ हुन्छ, त्यो आधारमा पनि जान्छ मान्छे कि के नै हुन्छ र पार्टी के गरिदिन्छ, कुनै नेताले हामीलाई उ गर्ने होइन, त्यो आधारमा उनीहरू गर्न उ गरेछ र त्यसैलाई उनीहरू एकदम क्यास गरेर त्यो युज गरेछ।
अनि एकजना मधेसी जेनजी युवाको इन्टरभ्यू हेर्दै थिएँ, उनले त के भन्छन् भने मधेसमा धेरै युवाहरू अहिले ड्रग्सको कुलतमा फँसेका छन् भन्ने कुरा गर्दै थिए होइन। डाक्टर साहबले पनि एनालाइसिस गर्नुभयो होला, के छ सर तपाईँहरूकोतिरको अवस्था?
होइन, त्यो त एकदम, त्यो हेर्नुहोस्, त्यो त म तपाईँलाई कतिचोटि उ भनेको छु होइन, गाउँमा प्रत्येक गाउँमा होइन, टोल टोलमा मतलब यस्तो युवाहरू जुन छ नि, अल्लाडे युवाहरू भइसकेछ कि जो एकदम टिनेजरहरू छ, जोस छ, जागर छ, उत्साह छ होइन, तर उनीहरूलाई त सही दिशा छैन। अब सही दिशा नपाएपछि फेरि इकोनोमिकल त एकदम क्राइसिस छ होइन, अब त्यो नपाएपछि उनीहरू यस्तो कुलतमा लागिराखेको छ एकदम हो, रोजगारी छैन उसको, भन्नुहोस् न अब टिनेजरहरूको आफ्नो घरको राम्रो परिस्थिति छैन, जे पनि गर्न सकिन्छ।
ए, रोजगारी नपाएर।
अब त्यो स्थितिमा के हुन्छ, यस्तै के अरे अल्लाडे भएर हिँडडुल गर्छ, अनि फेरि उनीहरूको त्यस्तै साथीहरू हुन्छ। अब त्यस्तो साथीहरूको सङ्गतमा परेपछि त्यही नै हो होइन, त्यो बिग्रिने एकदम चान्स हुन्छ। अनि तिनीहरू टोलमा होइन, गाउँको त्यो पोखरीको डिलमा, कुनामा होइन, बगैँचामा, फुलबारीमा गएर एकदम कुना कुनामा गएर तिनीहरूले बसिराखेको छ, तास खेल्छ, एकदम गाँजा खान्छ, अनि यही एकदम कुलतमा लागेर त्यस्तोहरू काम गरिरहेको छ। त्यो फेरि एउटा गाउँ होइन, एउटा टोल होइन, हर टोलमा हर गाउँमा एकदम फालाफाल भइराखेको छ। हो, त्यो एकदम दुर्भाग्य हो, किनकि देशको युवा जोसँग जोस हुन्छ, जागर हुन्छ, उसलाई सही सदुपयोग गर्न सक्नुपर्छ, उसको शक्तिलाई होइन श्रमलाई सदुपयोग गर्न सक्नुपर्छ, तर त्यो छैन। भएको अरू युवाहरू बाहिर जान्छ, नभएकाहरू यहाँ कुलतमा फसेर त्यो त एकदम दुरुपयोग भइराखेको छ।
अब दुर्गा प्रसाईको अलिकति प्रसङ्ग जोडौँ होइन।
हजुर।
दुर्गा प्रसाईलाई हिजो मध्यरातमा 11:40 पक्राउ गरेछन्। मङ्सिर 7 गते उहाँले विशाल आन्दोलनको तयारी गर्नुभएको थियो।
हजुर।
अनि हिजो एउटा भिडियो पनि उहाँले एक्सपोज गर्नुभएको थियो भिडियोमा होइन, भिडियो मार्फत चाहिँ अहिलेका प्रधानमन्त्री र मन्त्रीलाई समेत मुछेर, गृहमन्त्रीलाई समेत मुछेर चाहिँ सिंहदरबार जलाउने यिनीहरू नै हुन् भनेर उहाँले त्यो प्रेजेन्टेसन पनि गर्नुभएको थियो होइन।
हजुर।
यो आन्दोलनको बलमा बनेको सरकारले फेरि आन्दोलन गर्छु भन्दा पक्राउ गर्नु चाहिँ कतिको न्यायसङ्गत हो सर?
होइन, यो त एकदम सरासर गलत हो होइन, किनकि हो
अनि जो आए पनि त्यही हुने त भने, हिजो केपी ओली हुँदा पनि त्यही, प्रचण्ड हुँदा पनि त्यही, अनि अहिले सुशीला कार्की हुँदा पनि त्यही, पक्राउ नै गर्नुपर्ने त फेरि बोल्दैमा आन्दोलन गर्दैमा।
हो युवराजजी, तपाईँ बडा एकदम समसामयिक कुरा उठाउनु भयो। त्यो हामी पहिला एउटा हाम्रो गाउँतिर कहावत थियो कि जियो और जिने दो होइन, तर अहिले यहाँ जियो और जिने दो होइन, जियो र मर्ने दो होइन, त्यही सरकार यहाँ अगाडि राखेको छ।
मर्ने त।
अब त्यही जेनजीको ऊबाट बनेको सरकार भन्छ नि होइन, बनेको सरकार हो। अब यहाँ त्यसैको लागि होइन, तर सोसल के अरे मिडियाको उ गर्दा त त्यस्तो भएछ। अनि यहाँ आम जनता यदि शान्तिपूर्ण तरिकाबाट आफ्नो हक अधिकारको लागि उ गर्छ भने अब त्यसलाई रोक्नु त सरासर नजायज हो होइन। तर यिनीहरू त्यसैलाई उ गरेर फोकस गरेर अब जो अहिले शान्तिपूर्ण तरिकाबाट आन्दोलन गर्ने जुन अधिकार छ, आफ्नो माग अनुसार उ गर्न सरकारसँग के अरे प्लिड गर्ने जुन अधिकार छ, अब त्यसलाई नै बन्देज गर्नु यो कहाँसम्म के अरे इन्साफ हो होइन। तर त्यो गर्नु एकदम सरासर गलत हो, त्यो नगर्नुपर्ने हो। दुर्गाजीको पनि जुन 7 गतेको ऊ छ नि हो, अब त्यो कसरी हुन्छ त्यो रूप हेर्नुपर्छ, त्यसको भाव हेर्नुपर्छ, स्वभाव हेर्नुपर्छ, त्यसको प्रभाव हेर्नुपर्छ। त्यो नहेरेर उसलाई उ गरेर समात्नु, म त भन्छु दुर्गाजी एकदम तपाईँ के अरे मजासँग बस्नुहोस्, तपाईँ एकदम हिम्मत नहार्नुहोस्, किनकि तपाईँमा जुन जोस जागर र एउटा तपाईँ भुइँ मान्छेको जुन कुरा उठाउनुहुन्छ, जुन के अरे आम जनताको पक्षमा बोल्नुहुन्छ, जन के अरे जन बोली बोल्नुहुन्छ होइन, त्यो एकदम सही राम्रो हो, त्यो गर्नुपर्छ। त्यो आम यहाँको पोलिटिसियन र नेता र सरकारले गर्नुपर्ने नगरेर अब दुर्गाजीले उठाइराखेको कुरामा झन् दमन गर्नु यो सरासर एकदम गलत कुरो हो, नगर्नुहोस्। के अरे दुर्गाजी हिम्मत नहार्नुहोस्, के छैन तपाईँ 3 कि 4 चोटि पढिसक्नु भएछ, अझै पढ्नुहोस्। यो पढेपछि जति परेसानी हुन्छ होइन, अनि तपाईँको कहानी बन्छ। परेसानी भएन भने त कहानी बन्दैन हो। त्यो कहानी बनेपछि भोलि तपाईँ यो देशको राष्ट्रको एउटा राम्रो बन्न सक्नुहुन्छ भने म अनुमान गरिराखेको छु।
अब थप 4 दिन हिरासतमा राख्नको लागि अनुमति दियो अरे होइन, तर जुन सरकार आए पनि रवैया चाहिँ एउटै हुँदो रहेछ होइन।
होइन, त्यो त हो नि, स्टेटको यो के अरे चरित्रै हुन्छ यस्तो युवराजजी। स्टेट जहाँको पनि होइन, त्यसको खिलाफमा त्यसको विरुद्धमा गएपछि त यस्तै हो नि। त्यो आफ्नो सत्ता, आफ्नो भत्ता, आफ्नो के अरे ऊ शान शौकत बचाउनको लागि, जोगाउनको लागि, आफू के अरे उसमा स्थापित हुनको लागि त्यो त विरोधीलाई प्रतिपक्षलाई त्यो यस्तै गर्छ होइन। त्यो कुनै नौलो कुरो होइन, यो ह्युम्यान ऊ नै हो, यो राजनीतिक चरित्रको एउटा ऊ नै हो कि नमुना नै हो।
अनि गाउँटोल निर्वाचनको लागि कति तयार छ त सर?
होइन, खासै ऊ छैन, किनकि छैन आम जनतामा के छ कि यिनीहरू चुनाव गराउनु उसमा छैन, किनकि बुझिसकेको छ नि अहिले सोसियल मिडियामा हरेकमा हरेक पढेर बुझेर जानेर उ गरिराखेको छ।
भोलि माहौल छैन
किनकि पार्टीहरू नै तयार छैन त्यति खासै होइन। अब पार्टीहरू नै के अरे रिभाइभ, संसद रिभाइभ गर्ने पक्षमा छ मेन मेजर पार्टी होइन। अब कुन आधारमा हुन्छ, हुँदैन। अब त्यो नभएपछि फेरि यो हुँदैन, मतलब टाइम अगाडि पछाडि हुन्छ होइन, तर एकैसको हुने छाँट छैन।
भनेपछि यो निर्वाचनै हुँदैन।
कुन आधार हुनुपर्छ नि, त्यो आधार छैन। आधार नभएपछि त कसरी चुनाव हुन्छ होइन। अब फेरि तपाईँलाई थाहै छ सेक्युरिटीको एकदम सबभन्दा यसमा ऊ हुन्छ। अब सेक्युरिटी यिनी पुलिसको मनोबल घटिसकेछ, पुलिसले त्यति राम्रोसँग काम गर्न सकिराखेको छैन, किनकि उसको हतियार ऊ भइसकेछ, उसको गोली गाठाहरू मतलब लगेछ होइन। अब त्यसले गर्दा त उनीहरूको एकदम मोरल डाउन भइसकेछ।
तराई पुगेर नि त धेरै गोलीगट्टाहरू त भन्ने सुन्ने नि, के हो सर?
हो त्यही त, त्यहाँ पनि अहिले त तपाईँ युवराजजी कहाँ गोलीगाठा तपाईँको घरमै ल्याइदिन्छ, पैसा छ भने, कन्ट्याक्ट छ भने यस्तो ग्याङहरू छ होइन, अब त्यस्तो छ। अब के गर्नुहुन्छ हो यो स्थितिमा र यस्तो भद्र गोलको स्थितिमा चुनाव एकदम असम्भव जस्तो देखिन्छ होइन। चुनाव राम्रो हो, गर्नुपर्छ, चुनाव त होम हो, यज्ञ हो होइन, त्यसबाट हामी फाइदा लिनुपर्छ, तर त्यो भएन, त्यो स्थिति बन्न सकेको छैन। र यसमा जुन मेजर पार्टीहरू पनि त्यति उत्सुक देखिँदैन, त्यो किनकि मेजर पार्टीको पनि हालत हेरिसक्नु भएको छैन, सब एकदम ऊ भइसकेछ। यो चुनावलाई डाइभर्ट गर्नुको लागि होइन, यो जुन अहिले बखेराहरू भइराखेको छ नि, एक एक वितरणाहरू हो त्यो भइराखेको छ, त्यसले गर्दा आधार देखिँदैन। त्यही भएर हामी उ गर्छौँ चुनाव, हामी चुनावको पक्षपाती हो होइन, चुनाव एकदम डेमोक्रेसीको गहना हो, त्यो हुनुपर्छ, तर यो स्थितिले गर्दा हुने छाँट देखिँदैन
त्यसपछि संसद पुनर्स्थापनाको बाटोमा जान सक्छ अब?
होइन। अब त्यो के अरे अदालतको ऊ हो होइन, अदालत
अनि संसद पुनर्स्थापना भयो भने अनि प्रचण्ड कुन पार्टीको सांसद हुन्छन् त?
होइन, संसद पुनः यही युवराजी संसद पुनर्स्थापना भएपछि यहाँ झन् भद्रगोल हुन्छ होइन।
अनि पार्टी रहेन उनको।
योभन्दा पनि एकदम मैले भने जेनजी 2 हुन्छ होइन, त्यो जेनजी 2 मुभमेन्ट आएपछि यहाँ त जे पनि हुन्छ, यहाँ त
त्यो जेनजी 2 मुभमेन्ट गर्ने भने निकोलस भुसालले हो, निकोलस भुसाल हिँडेका छन् जेनजी 2 मुभमेन्ट गर्ने भनेर, उनी नै कता कता लम्फनिसके।
होइन। जेनजी मतलब निकोलस मात्र नभन्नुहोस् न, यहाँको आम जनता होइन, जेनजीको को लिडर थियो र होइन, आम जनता होइन, त्यस्तो क्यारिस्मेटिक तरिकाबाट होइन, मेसानी मसिहात्मक तरिकाबाट जुन आन्दोलनको उठान भयो होइन, त्यसमा बरु हाइज्याक गरियो, घुसपेट भयो, जे भयो होइन, आम जनताको ऊ हो नि, घुसपेट त हुन्छ नि, जहाँ पनि हुन्छ। तपाईँ यज्ञ गर्नुहुन्छ, तपाईँ मात्र के अरे तिल ज अक्षत फुल फाल्नुहुन्छ, जसले पनि गर्छ सबैलाई छुट हुन्छ होइन। त्यस्तै यो यज्ञ हो, त्यस्तै यो आन्दोलन यज्ञ हो। यज्ञ ऐलान गर्नुभयो जेनजीले, तर सबैले त्यसमा सहयोग गर्नुभयो अनि यस्तो रूप लियो, त्यो त हुन्छ, जायज हुन्छ। किनकि आन्दोलनमा क्रान्तिमा त कहाँ पूजापाठ हुन्छ र भोज भतेर हुन्छ, त्यहाँ त खुनको लेनदेन हुन्छ, रगतको लेनदेन हुन्छ होइन, ज्यान र मृत्युको ऊ हुन्छ हो, त्यो भयो, त्यो आधारमा त्यो रूप लियो र त्यहाँसम्म पुग्यो।
अनि प्रचण्डले माओवाद छोडे नि त सर, तपाईँले भेटेको प्रचण्डले त फेरि पार्टी विघटन गरे, अर्को नयाँ पार्टी बनाए, के नेपाली कम्युनिस्ट पार्टी बनाए होइन?
ए बडा एकदम मलाई पुरानो कुरा याद गराउनु भयो होइन, किनकि प्रचण्डसँग म जाँदाखेरि 62 सालमा मलाई दिल्ली बोलाउनु भयो, त्यहाँ जाँदाखेरि म यही कुरा प्रश्न उठाएको थिएँ पहिला कि तपाईँ कम्युनिस्ट हो कि होइन, मलाई शङ्का लागिरहेको छ कमरेड, तपाईँ कम्युनिस्टै होइन मलाई लाग्छ, कसरी हो?
अब के होला यो पार्टी?
मैले भने तपाईँको एउटा चरित्रमा कम्युनिस्टको हेरेको छैन, त तपाईँ एउटा चरित्र अपनाउनु भएको छैन। म त कम्युनिस्ट बन्ने मेरो धोको हो, म कम्युनिस्ट बन्छु, म कम्युनिस्ट बनेर देश सेवा गर्छु भनेर म एकदम उसमा लागेको, तर म कम्युनिस्ट बन्न सकेको छैन। किनकि कम्युनिस्ट बन्नेपछि म त एक एक चरित्र अपनाउँछु, तपाईँमा छैन, कसरी बन्नुभएछ? आखिर म त्यतिखेर बनेको थिएँ होइन, आज आएर उहाँ त कम्युनिस्ट कि माओवादी सबै छोडिदिनु
समाजवादीले अब
हो, अब समाजवादी, त्यही त हो। अब यस्तो लेप लाएर कहाँ हुन्छ र होइन, त नयाँ लेप हो नि त्यो, जनतालाई फेरि उ गर्नको लागि अब त्यस्तो छ, त्यो के भन्नुहुन्छ उहाँहरूले?
नयाँ लेप लगाएको मात्रै हो प्रचण्डले। भनेपछि अबको चुनावमा प्रमुख दुई दल भनेको एमाले र काङ्ग्रेस मात्रै हो त?
होइन काङ्ग्रेस
मधेसवादीहरूले चाहिँ अब कतिको सम्हाल्न सक्छन् मधेसलाई?
होइन, होइन मधेसमा त्यो जुन अहिले पुरानो छ नि ट्रेडिसनल उहरू मधेसको नाममा ब्रह्मलुट गर्ने होइन,
तर उपेन्द्र यादव र राजेन्द्र महतोको त अब पत्ता साफ होला जस्तो छ त।
म त्यही त मैले भने ऊ त्यति मात्र होइन, सिके राउतहरू जति छ नि सब एकदम मोहन ठाकुरहरू सब ऊ हुन्छ। किन ए त्यो सिके राउतको चाहिँ कति के अरे पार्टी फुटिसकेछ होइन,
ए सिके राउतको पनि पुग्यो अब, श्रीमतीसँगै फुटिसक्यो अनि पार्टी त के भन्नु।
उहाँको जुन क्याडरहरू थियो मेन क्याडरहरू सब के अरे छोडिदिएछ उसलाई, ऊ एक्लै के गर्छ अब ऊ छोडिदिएछ। त्यही भएर त्यहाँ पनि मधेसको जुन जेन्जीहरू छ नि युवाहरूमा जुन उनीहरू त एकदमै उ गरिरहेको छ, हामी यो काङ्ग्रेस हो, एमाले हो, मधेसी पार्टी हो, तर हामी यिनीहरूलाई अब के अरे भोट दिनेवाला छैन, यिनीहरूलाई सहयोग गर्नेवाला छैन। जो नयाँ विचार, नयाँ दर्शन, नयाँ नेपाल, नयाँ सिद्धान्त होइन, नयाँ नेतृत्वबाट जो आउँछ हामी उसलाई सहयोग गर्छौँ, उसलाई हामी अगाडि बढाउँछौँ, प्रमोट गर्छौँ। त्यो एकदम ऊ कन्सेप्ट जनतामा आइसकेछ मधेसमा
अनि फेरि नयाँको पनि दल धेरै भयो नि त, यता कुलमान घिसिङको दल छुट्टै थाहा पाउनुभयो तपाईँले, अनि हर्क साम्पाङको दल छुट्टै, अब बालेनले नयाँ छुट्टै खोल्ने रे, अर्को के त्यो किशोरी कार्की भन्नेको पनि दल, एलिजा गौतमको पनि दल होइन, दल त होइन तपाईँको भेला आए जस्तो पो आयो त।
एकदम। त्यो होइन, तपाईँ ठिक भन्नुभयो, कम प्रतिस्पर्धाको युग हो होइन, प्रतिस्पर्धामा के, प्रतिस्पर्धाको युगमा के हुन्छ, तपाईँ जेन्युनको आश नगर्नुहोस् होइन, तर
होइन, प्रतिस्पर्धा चाहिँ दल खोल्नमा भन्दा नि कल कारखाना खोल्नमा चाहिँ लगायो भने हुन्थ्यो है।
बस बस त्यही हुनुपर्छ सर। तर तपाईँ जुन भन्नुभयो नि बालेनको पनि होइन, जुन के अरे मान्छेमा जुन एउटा क्रेज छ नि, एकदम ऊ छ, आश छ कि जेनजी होस्, तर बालेन सहितको जेनजी होस् होइन।
होइन, बालेन छ त अहिले आश भन्दा नि त्रास मान्न थाले मान्छेहरू, अहिले आशै छैन त्रास भन्न थालिसके, फेरि सिंहदरबार जलाइदिने हुन् कि भनेर त्रासमा छन् क्या।
होइन त्यति खास होइन होइन। सिंहदरबार त तपाईँ एउटा कुरा म भनौँ युवराजी, सबलाई थाहा छ नि, लङ्का होइन, घर के भेदी लङ्का डाहे होइन, लङ्का जलायो नि होइन, कसले जलायो?
बालेनले जलायो भन्दैछन् अहिले।
होइन, लङ्का जलायो हनुमानले होइन, तर म भन्छु हनुमानले जलाए छैन।
ए बालेन पनि हनुमान मात्रै हुन्छ?
हो त्यही त हो, त्यो जलाए छैन कि यहाँ त यिनीहरू नै तपाईँ हेरिसक्नु, प्रेम कैदीको तपाईँ नै लिनुभएछ, म भर्खर सुनेको थिएँ होइन, अहिले पनि भनिराखेको छ, त्यो यहाँको उनीहरू नै जलाएछ, सेना जलाएछ, यहाँको के अरे कर्मचारी जलाएछ, यहाँको मन्त्रीहरू मिलेर सब जलाएछ, प्रधानमन्त्री मिलेर जलाएछ। अब त्यो कुराहरू जब एकदम उसमा आइसकेछ भने कहाँ त्यो जेनजीको उ दिनुहुन्छ, बालेनको मात्र उ गर्नुहुन्छ। हो यहाँ के गरेछ यिनीहरू जब एकदम क्लियर छ नि यार, काङ्ग्रेसको एमाले जलाएछ, एमालेको माओवादीले जलाएछ होइन, अब यस्तो छ, यस्तो तरिकाबाट उ गरेछ, के अरे जेल रासोपाले तोडेछ, यस्तो यस्तो तरिकाबाट जब आइसकेछ अनि कहाँ बालेनको मात्र दिएर हुन्छ? हो बालेनको जुन एउटा क्रेज छ नि, मैले भने नि बालेनमा एउटा ट्रेड बनाएछ नि, ऊ छाप एकदम जनतामा दिएछ कि म के गर्छु ऊ गर्न सकिन्छ, ऊबाट नै हुन्छ भनेर एउटा त्यति मात्र हो, त्यसको लागि ऊ गर्छ। हो र त्यो नयाँ एउटा नेतृत्व दिन सक्छ। र सबभन्दा मेन चुरो कुरो होइन, भ्रष्टाचारको एकदम विरोधमा होइन, भ्रष्टाचार एकदम नगर्ने उसमा उसलाई देखिन्छ, त्यही भएर।
त जे होस् योपालि मधेसले न्याय पाए जस्तो लाग्छ कि मलाई। धेरै जसो आन्दोलनमा नि
हजुर
केपी ओलीले संसद विघटन गर्दाखेरि जब अपोजिसनमा रहेका दलहरूले यहाँ ठुलो आन्दोलन गरे, त्यति बेला पनि मधेसबाट बिचरा चप्पल हातमा बोकेर त्यो चिसोमा धेरै मान्छेहरू आएका थिए क्या होइन।
एकदम स्योर स्योर,
पछि फेरि एमाले ठुलो प्रदर्शन गर्ने भनेर जनप्रदर्शन राख्यो, त्यहाँ पनि तपाईँको मधेसबाट धेरै मानिसहरू ल्याइएको थियो।
एकदम हो हो
अब कतिपयले त बिहारबाट पनि भने, तर अधिकांश मधेसबाट ल्याएको भन्ने सुने। पछि दुर्गा प्रसाईले मङ्सिरको 7 गते नै होला सायद एकपटक आन्दोलन गरेका थिए, त्यहाँ पनि हातमा जुत्ता समातेर मधेसकै होइन आमा बुवाहरू धेरैजना आउनुभएको थियो क्या।
हो हो
धेरै आन्दोलनहरूमा मधेसका युवाहरू, मधेसका आमा बुवाहरू प्रयोग हुनुभयो क्या। यसपटकको आन्दोलनमा पनि जलाउनेमा त धेरै मधेस मूलकै युवाहरू देखेँ मैले। तर योपालि मधेसले न्याय पाए जस्तो किन लाग्यो भने तपाईँहरूकै छिमेकी जिल्ला सिराहाका बब्लु गुप्ता चाहिँ मन्त्री बने।
हजुर
जे होस् यसपालि देश जलाएर पनि मन्त्री पद चाहिँ पायो नि त होइन मधेसले।
होइन, त्यसलाई जलाउने त्यसैमा म एकदम मान्छु कि त्यो जलाउने त्यो एकदम अनिवार्य हो, गर्नुपर्छ। म त भन्छु होइन, जबसम्म जहाँबाट यिनीहरू घृणित काम गर्छ होइन, भ्रष्टाचार दुराचार कुशासन दुनियाँ गर्यो होइन, अब त्यो ठाउँ होइन उसलाई नै उ गर्नुपर्छ, टार्गेट बनाउनुपर्छ। जबसम्म नरहे बाँस नबाजे बाँसुरी होइन, अब त्यसलाई छोडिदिनु भन्छ, फेरि त्यहाँ गएर राज गरेर यिनीहरू उ गर्छ। हो त्यही भएर जलाउनु कुनै ठुलो कुरो होइन कि, त्यो जलाउन सकिन्छ, जलायो त्यो पनि राम्रो हो म ठान्छु, किनकि जबसम्म जलाउँदैन अनि यसको ड्रास्टिक चेन्ज हुँदैन। किनकि हाम्रो उसमा के छ कि जबसम्म तपाईँको कुरा सुन्नेवाला हुन्छ अनि नै तपाईँ सुनाउनुहुन्छ, अब सुनिँदैन अनि के गर्नुहुन्छ?
ए त्यो कुरा नसुनेर चाहिँ जलाएको हो?
हो यिनीहरू त सुन्नेवाला छैन। हो त्यही भएर त्यो जबसम्म त्यतिसम्म चोट दिएन भने कहाँ ऊ मान्छ? हो त्यति गरियो अनि त अहिले थर्कमान भएछ नि कम्तामा होइन, अब त्यति हुनु एकदम राम्रो हो। अब बब्लु गुप्ता भन्नुभयो राम्रो हो नि, बन्छ नि, जो ऊ हुन्छ बन्छ। अब बब्लु गुप्ताको पनि भनिराखेको छ त्यो के अरे बारबाराको ऊ हो होइन, अब त्यो त अर्को कुरो होइन, बारबाराको त्यो सदस्य हो भन्छ,
बारबराको बब्लु गुप्ता होइन, उहाँ त युथ काउन्सिलको हो।
युथ काउन्सिलको बारबारको पनि हो रे भन्छ, मैले बुझिसकेँ
त जे होस् मधेसका युवा होइन, त्यो पनि कलिलै उमेरमा मन्त्री बन्यो नि त, त्यो पनि हाम्रै भाइ जस्तो मान्छे, साथी जस्तो मान्छे, न्याय पायो नि त मधेसले होइन।
एकदम। हो त्यो त अब दिन्छ नि, अहिले समानुपातिक दुनियाँ, अहिलेको युगमा सबैले सबैको हक अधिकार सबैलाई पाउने ऊ अधिकार छ। यति ऊ चेन्जमा पनि दिएन भने त त्यो त सिधै के अरे मधेसलाई बाइकआउट गरे जस्तो हुन्छ, त्यो सन्देश जान्छ। अब त्यो ऊ गर्नको लागि पनि दियो होला कि
यस समानुपातिक प्रतिनिधित्व देखाउनको लागि।
सबैलाई प्रतिनिधित्व मिलाएर सबैलाई समेट्नु पर्यो नि होइन, जात लिङ्ग हरेक मिलाएर गरे होला। अब त्यो देखाउन सोपिस त राख्छ नि अहिले। हो त्यो
अब डाक्टर साहब कुन पार्टीमा जान्थ्यो तपाईँ? पार्टीहरू धेरै धेरै खुल्न थाले होइन, अब तपाईँको चोइस के हो त?
होइन, हामी त नयाँ, मैले होइन मैले भने नयाँ नेतृत्व, नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्त होइन, र नयाँ नेपाल बनाउने जो हुन्छ म त्यसमा जान्छु।
अब सबैले नयाँ बनायो नि, अस्ति जलाउँदा नि त नयाँ बन्यो नि नेपाल, त्यस्तो कहिले जलाएको थिएन अनि।
होइन अब काङ्ग्रेसलाई तपाईँ नयाँ भन्नुहुन्छ, काङ्ग्रेस पनि जेनजी बनाइसकेछ, एमाले पनि बनाइसकेछ, माओवादी पनि बनाएछ, त्यो सिकेर त म जेनजी नै हुँ भन्छ, अब त्यो भनेर हुन्छ?
काङ्ग्रेस त
हामीलाई थाहा छ नि को जेनजी हो को होइन हो। हामी त्यस्तो गर्छौँ जो नयाँ यो विचारबाट आउँछ, देश बनाउने उ गर्छ, र जो स्वच्छ छविको होइन
यत्रो धेरै दल खोल्या छ होइन, तपाईँले परिकल्पना गरेको जस्तो चाहिँ कुन दल होला त अहिले यसो?
होइन होइन, त्यही त मैले भने नि, त्यसमा हामी बुझ्छौँ नि, उ गरेछौँ नि को कस्तो हो होइन। यो धमिलो पानीमा माछा मार्ने त धेरै छ नि, जेनजीमा पनि छ होइन। त त्योसँग त सावधान हुनुपर्छ। त्यसलाई हामी छानेछौँ नि, हामी बुझेछौँ कि चिडिया चुन्ती है दानोको, हम चुन्ते हैं नदानोको। अब हामी नदानलाई चुन्नेवाला छैन, हामी नदान पार्टीमा जानेवाला छैन। जो सही हो, देशभक्त हो, क्रान्तिकारी हो होइन, हामी त्यसमा जान्छौँ, तर जान्छौँ
त जति देशभक्त हुन् भनेर यसो हेरे पनि सबैको बोली मात्रै मिठो भयो, काम चाहिँ भुत्तीभाङ केही भएन।
होइन। त्यही त अब के गर्नुहुन्छ, तर कसैले न कसैले त गर्छ नि होइन। जेनजी
देश जलाएर आउनेहरूले त खै सुशासनमा केही प्रगति गरेनन्। त्यहाँ हेर्नुहोस् त, बङ्गलादेशमा शेख हसिना मृत्युदण्ड सुनाइयो, यहाँ त रविलाई पो बोलाउँछन् तपाईँको बयानको लागि, अरूलाई बयानको लागि, ऊ केपी ओलीलाई बयानको लागि बोलाउँदैन।
एकदम एकदम सही होइन, त्यही त हुनुपर्ने हो, हुनुपर्ने हो। यिनीहरूले त्यतिसम्म ज्ञान उ गरेको छैन। अब नगर्नु त यिनीहरूको एकदम दोग्लापन जस्तो हो नि, गर्नु पर्थ्यो हो।
एमालेसँग डराउँदो रहेछ यो सरकार पनि। अनि
एमालेसँग डराइराखेको छ उनीहरू। फेरि अब यसमा के भन्नुहुन्छ, म त एकदम यो लुप्स भन्छ नि होइन, अब त्यो जस्तो भयो कि किनकि लिडरसिप त थिएन जेनजीसँग, लिडरसिप थिएन, म्यानेज थिएन होइन, एउटा जुन अर्गनाइजेसनको एकदम वे हुन्छ त्यो थिएन, डेस्टिनेसन थिएन, त्यसले गर्दा उहाँहरू त्यो भर्खालोमा फस्नुभयो। अब ठिक छ, भर्खालोमा फस्नुभयो, त्यो उहाँहरूको जेनजीको महानता नै हो। किनकि जेनजीको के थियो, my karma is fight, my karma is love, my karma is sacrifice, त्यो तिनवटा ऊबाट जुन उनीहरू गरेको थियो र मेन मुद्दा उठाएको थियो, त्यो अनुसार उहाँहरू सत्तामा नजानु एकदम राम्रो हो। तर त्यसको सट्टा कसैले त्यसलाई हाइज्याक गर्नु र त्यसलाई कसैले के अरे क्यास गर्नु, तर राम्रोको लागि गर्नुपर्छ नि, राम्रो गर्नुपर्छ नि, त्यसको भाव बुझ्नुपर्छ, त्यसको डेस्टिनेसनमा जानुपर्छ। त्यो नगर्नु उहाँहरूको एकदम नराम्रो पक्ष हो।
बोलाउने मान्छे भने त मलाई त दुर्गा प्रसाई मात्रै जस्तो लाग्न थाल्यो क्या। दुर्गा दाइ नै चाहिँ अब सबैको मसिहा चाहिँ
म त भने नि, उसको जुन परेसानी भएछ त्यो भएर कहाँ हो, जसको कहानी बन्छ ऊ भोलि नै देश हाँक्छ होइन। त्यो बन्न दिनुहोस्, त्यसलाई राम्रोसँग उ गर्नुहोस्, ऊ पनि राम्रो देशको लागि, जनताको लागि, आम मुक्तिको लागि होइन अगाडि बढ्छ, राम्रो ऊ राख्छ भने जनता साथ दिन्छ।
होइन, तर निडर तरिकाले बोल्ने, जनताको जनजीविकाको कुरा उठाउने होइन, तपाईँको यत्र यत्र भनौँ न प्रधानमन्त्री पदको कुर्सीमा बसेका मान्छेहरूको समेत पर्दाफास गर्ने हिम्मत भएको जिउँदो जङ्गबहादुर भने दुर्गा प्रसाई जस्तो मात्रै लाग्यो कि मलाई त।
एकदम हो, एकदम हो। अहिले हुन्छ नि यस्तो क्राइसिसमा, यस्तो अवस्थामा जहाँ देश एकदम थिलो थिलो भइसकेको छ होइन, जहाँ कसैले मतलब देशलाई हेर्ने ऊ छैन, कसैले देशप्रति माया गर्ने ऊ छैन, सब देशलाई लुट्ने उसमा छ र कसैले कोही न कोही होइन आएर एउटा मसिहाको रूपमा आएर काम गर्यो भने त्यो त राम्रो हो। हो, त्यो मसिहाको रूपमा काम गर्नु त्यो त डिक्टेटरसिप हुन्छ, त्यो त एकदम तानाशाह जस्तो हुन्छ। अलिक देश बनाउने है, तानाशाह भए पनि के फरक पर्दैन, एकदम पागल भए पनि के फरक। दुर्गा त कतिचोटि भनिसकेको छ म पागल हुँ होइन, म देश बनाउन पागल हुँ, म आम जनताको भुइँ मान्छेको लागि म पागलै हुँ। हो, त्यस्तो पागलपन गरेर पनि देश बनायो भने त्यो राम्रो हो नि। हाम्रो महावीर पुन पनि भनिराख्नु भएछ म त कवारी मन्त्री हुँ होइन, देश बनाउनु म पनि पागलै हुँ भन्नुहुन्छ, त्यो त राम्रो हो, त्यो भन्नुपर्छ। तर देश बनाउन सक्नुपर्छ, आम जनताको मुक्तिको लागि कुरा उठाउनुपर्छ, गर्नुपर्छ, त्यो नै सबभन्दा ठुलो कुरो।
भनेपछि देश बनाउनको लागि पागल हुनु राम्रो हो।
एकदम एकदम
हस्, thank you very much doctor साहब।
होस्, धन्यवाद, नमस्ते।